अब लगभग यो चाहिँ पुलसम्म जोडिन्छ हैन? हजुर हजुर। ए ल ल, ह्याप्पी दसैँ है तपाईँलाई। ल, यिनै दृश्य म आज तपाईँलाई देखाइरहेको छु। यसरी चाहिँ यो अब कावासोतीको यो अन्तिम यो डन्डा जोड्ने यो यसरी बन्दैछ पिच। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। म हुँ राजकुमार दराई। आज फेरि पनि नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत कावासोतीमा बन्दै गरेको बाँकी थप पिचको अवस्था देखाउँदैछु। अर्थात् यो भने कावासोतीको लागि यो डन्डा र कावासोती जोड्ने अन्तिम पिचको रूपमा रहेको छ। यहाँ यो बन्दैछ, यो दृश्य म तपाईँलाई देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ अहिले बाँकी पिच बन्दैछ अर्को लेनमा, अर्को साइडमा। यो कावासोतीको पश्चिम साइड हो। ठ्याक्कै यहाँबाट अगाडि चाहिँ पुल छ र अहिले तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यहाँ पिच हुँदैछ र यतापट्टिको यो चाहिँ अलरेडी बनेको र यो चाहिँ कावासोतीको पुल। यो पुल पनि अब लगभग कम्प्लिट भइसकेको छ। अब यहाँ आवतजावतको लागि मात्रै यहाँ चाहिँ एक्सेस बनाउन बाँकी छ। बाँकी भने दुवैतिर साइड बार उठाइसकेको छ, ढलान भइसकेको छ र त्यहाँ दुई साइडमा चाहिँ यतातिर मात्र बाँकी रहेको छ। बाँकी भने अहिले कावासोती र डन्डामा अब दुवै साइडमा को पिचले जोड्ने छ, तर यहाँ अलिकति अझै बाँकी छन् बन्न। यो चाहिँ कावासोतीको पुल, कावासोती र डन्डा जोड्ने पुल हो। यो बनिसकेको छ। अब यहाँ पहुँच मार्ग मात्र बन्न बाँकी छ। यति बन्यो भने चाहिँ ठ्याक्कै पुरा हुनेछ। र अगाडिपट्टि भने पिच बन्दैछ, पुल कटे लगत्तै चाहिँ यहाँ पिच बन्दैछ। यहाँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ कावासोतीमा बन्न लागेको यो पिच। दसैँ मनाउन जाने हो नि त घर।
एक वर्ष भयो नगएको।
अब लगभग यो चाहिँ पुलसम्म जोडिन्छ होइन? हजुर हजुर। ए ल ल, ह्याप्पी दसैँ है तपाईँलाई। ल ल, यहाँ चाहिँ बनाउने काम हुँदैछ। यहाँ करिब करिब 400 मिटर जति चाहिँ अब यो थपिँदैछ है। मेसिन लागेको यसरी देख्न सकिन्छ। अब आजको दिन चाहिँ अन्तिम काम यहाँ हुँदैछ। भोलिदेखि चाहिँ बिदामा सबै जानेछन्। यो चाहिँ अगाडि चाहिँ कावासोती बजार, सिटी सहर र यो यसरी बन्दैछ। यिनै दृश्य म आज तपाईँलाई देखाइरहेको छु। यसरी चाहिँ यो अब कावासोतीको यो अन्तिम यो डन्डा जोड्ने यो यसरी बन्दैछ पिच। ल हेर्नुहोस्, करिब करिब यहाँ 400 मिटर जति पिच बन्दैछ। 400 मिटर भन्दा नि अलिक कम छ होइन, 300 मिटर जति होला। यति बनिसकेपछि कावासोती र डन्डालाई लगभग लगभग जोड्नलाई चाहिँ यो पिच बनिसकेको हुन्छ, बनिसक्छ। यो नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत कावासोतीको यो पश्चिम साइडमा पिच बन्दैछ यति बेला। ठिक छ? ल ल ल।
आज भने निकै टन्टलापुर घाम लागेको छ, पुरै टन्टलापुर घाम लागेको छ। यो घाममा चाहिँ ठ्याक्कै मौका मिलेको छ है यहाँ पिच बनाउन। 3-4 दिन भयो घाम लाग्न थालेको, अब आज चाहिँ गजब तरिकाले यहाँ चाहिँ बनाउन सक्ने भयो। दसैँ ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। दसैँ घर जाने होइन? हो ल ल है ल एकदम ल। यहाँ पिच बनिरहेको अवस्थालाई देखाउँदै म भने अब कावासोती सिटीतर्फ लाग्दैछु। यो पनि कावासोती सहर नै हो, निकै फराकिलो रूपमा यहाँ बनेको छ। लगभग यहाँ चाहिँ अब दुई साइडमा दुई दुई लेनको बनिदिने हो भने चाहिँ 6 लेनको ठ्याक्कै बन्छ। हो, यहाँसम्म चाहिँ पिच बनेको छ। आज बन्दै गरेको पिच चाहिँ यहाँसम्म हो र यता चाहिँ पहिल्यै बनिसकेको पिच हो। यो चाहिँ पहिले बनिसकेको पिच हो। यसरी अब दुवै साइडमा चाहिँ पिच बनिसकेपछि एकदम राम्रो हुन्छ। यो कावासोती बजार भनेर लेखेको छ। सहर जतिलाई बजारै भन्दछ होइन, सहर हो खासमा कावासोती सहर बजार भनेर चाहिँ त्यहाँ बोर्डमा लेखिएको छ। अब यता अलरेडी पहिले बनेको यो चाहिँ पिच पुरै फराकिलो छ। डिभाइडर पनि कतै फराकिलो छ भने कतै साँग्रो छ, यहाँ फराकिलो, अब यता भने साँग्रो छ। अब यहाँनिर चाहिँ अलिकति घुमाउरो छ टर्निङ, किनकि यो ट्र्याक छोडेर अर्को ट्र्याकमा जानको लागि साइन बोर्ड राखिएको छ अगाडि। हो, यसरी चाहिँ एकदम होसियार भएर यति बेला यहाँ चाहिँ टर्निङ गर्नुपर्ने हुन्छ, किनकि यहाँ झुक्किन्छ। र म यो कावासोती आउने बेलामा यस्तै ठाउँमा टर्निङमा चाहिँ दुईवटा बस चाहिँ ठोकिएको थियो। हो, त्यस कारणले यस्तो कुरामा एकदम ध्यान दिनुपर्ने हुन्छ। अब यो कावासोती बजार प्रवेश गरिसकेँ म। यो चाहिँ चुके मार्ग अगाडितिर र हेर्नुहोस् अहिले सहर बजार दसैँको बेलामा यो थकाली चोक आइपुगेँ म यति बेला कावासोतीको थकाली चोक। बिचमा चाहिँ डिभाइडरमा घाँस उम्रेर पुरै यस्तो भएको छ। कतै कतै चाहिँ डिभाइडर चाहिँ साँग्रो बनाउने काम भइरहेको छ भने कतै फराकिलो छ यो कावासोती बजारको, कावासोती सहरको। यो चाहिँ दसैँ अगाडिको यो कावासोती हो। अब बजारहरू पनि सिँगारिँदैछ दसैँको लागि। दसैँमा झिलिमिल्ली हुनेछ कावासोती बजार। र अहिले म कावासोती बजारको मध्यतर्फ आइपुग्दै लागेको छु। तपाईँले दृश्य देखाइरहेको छु र सँगसँगै आज जुन यहाँ पिच बन्दैछ पिचको अवस्था पनि म देखाएँ। र यो चाहिँ हलचोक भनेर यहाँनिर बिचमा चाहिँ राखिएको छ होइन। यसरी चाहिँ फिल्म हलचोक आइपुगे यति बेला र तपाईँलाई म दृश्य देखाइरहेको छु। कावासोतीको बजारको विभिन्न चोकको अवस्था पनि देखाउँदैछु। जे हो सर र एकनासको छ अहिले चाहिँ कावासोती बजार, फराकिलो सडक पिच। यो सभापति चोक हो। सभापति चोकको अवस्था पनि तपाईँले देख्न सक्नुहुन्छ। बजारहरू अब भने दसैँको लागि सिँगारिँदैछ पुरा होइन।
दसैँको माहौल बन्दैछ कावासोती बजार। अहिले कावासोती बजार इन्द्रचोक आइपुगेँ म। इन्द्रचोक हो यो। इन्द्रचोकको दृश्य पनि तपाईँलाई देखाइरहेको छु। अब अगाडि म लाग्दैछु यो कावासोती बजारको अब फलफुल चोक अगाडि। अब यहाँ यो सडक कम्प्लिट गरेर मार्किङ गरेर त्यसपछि जेब्रा क्रसिङ गर्ने हो भने बल्ल चाहिँ राम्रो हुनेछ। अब यो फलफुल चोक आइपुगेँ म। अब यहाँबाट अगाडि लाग्ने हो भने चाहिँ ठ्याक्कै जङ्गल आउँछ र त्यसपछि प्रगति नगर। अझै होस्, मैले आज तपाईँलाई कावासोतीको अवस्था र कावासोतीमा बाँकी बन्द गरेको पिचको अवस्था म तपाईँलाई देखाएँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त, नमस्कार।